अहिले चाहिँ हामी सबैजना कलाकारहरूले आफ्नो क्यारेक्टरको लागि, आफ्नो रोलको लागि चाहिँ कापी र कलम लिएर चाहिँ हामीहरूले स्क्रिप्ट लेख्नको लागि चाहिँ, यानि कि आफ्नो डायलग लेख्नको लागि चाहिँ हामीहरू चाहिँ आफ्नो कापी र कलममा सार्दैछौँ, किनकि यसलाई हामीले मजाले पढ्नुपर्छ, घोक्नुपर्छ, ताकि डायलग कण्ठ होस् भनेर क्या साथीहरू, बुझ्नुभयो।
फाइनली साथीहरू, अहिले चाहिँ हाम्रो दिउँसोको भोजन यानि कि खाजा सुरु भएको छ होइन। सो अब सम्पूर्ण सर पनि उता खाँदै हुनुहुन्छ होइन, सो हेर्न सक्नुहुनेछ। सो म ल खान्छु यता, हेर्न सक्नुहुनेछ। उता सम्पूर्ण कलाकारहरूले पनि खाँदै हुनुहुन्छ र म अहिले पनि यता खाँदैछु।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ, दादा, दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ आज पनि म कुसुममा रिहर्सलको लागि यानि कि वर्कसपको लागि चाहिँ फेरि आज जाँदैछु होइन। सो अब के भन्छ नि, अब आफूले त्यो क्षेत्रमा ड्रिम्स देखेको छ, सपना देखेको छ, उद्देश्य बनाएर म त्यो क्षेत्रमा के गर्छु भनेर म लागि परिरहेको छु। अनि वर्कसपको लागि, रिहर्सलको लागि चाहिँ अनि एक्टिङहरू, डायलगहरू, फेस एक्सप्रेसनहरू अनि शरीरको हावभाव यानि कि आङ्गिकहरूको प्र्याक्टिस गर्नको लागि भए पनि जानु पर्यो, सिक्नु पर्यो होइन। त्यही भएर चाहिँ त्यही हो। अब सुटिङ चाहिँ अर्जुन दाई यानि कि सरले चाहिँ 26 गतेबाट छ भन्नुहुन्थ्यो होइन। सो अब मैले यस्तो बुझ्दाखेरि मेरो क्यारेक्टर मिठीको हो जस्तो लाग्यो होइन। सो अब आज गएर मैले त्यसमा कन्ट्याक्ट गरेँ भने मेरो रोल त्यो गर्न सक्छ, बट अब त्यो होइन, मलाई यो ठिक लागेन, म अर्को रोल गर्न पाउँछु भनेर मैले पाएँ र उहाँहरूले पनि मेरो त्यो मिठीको रोलबाट अरू चेन्ज गरेर अरू क्यारेक्टर दिन सक्नुहुन्छ है। सो अब हेरौँ, आज गएर मैले उ गर्न सक्छु होला। तर हिजोको भिडियोमा चाहिँ एकदम दुःख लाग्यो कि मलाई, किनकि हिजो आफ्नो मेरो मैले घर त्यस्तो एक्टिङ गर्थेँ, प्र्याक्टिस गर्थेँ, राम्रै मान्थेँ क्या गाउँलेहरूले। जब म हिजोको त्यो सेटमा पुग्दाखेरि आफ्नो कमजोरी, आफ्नो सब कुरा कमजोरी भयो जस्तो लाग्यो कि। अब त्यस्तो गर्दाखेरि म अलि हारे जस्तो, निराश भए जस्तो, हरेस खाए जस्तो भयो कि। त्यही भएर यो क्षेत्रमा मैले एकचोटि त ट्रेनिङ त लिनुपर्छ, एक्टिङ क्लासहरू त लिनुपर्छ, 1-2 वर्षको कोर्स भए पनि साथीहरू। कसम भने अब आफ्नो ड्रिम्स नै त्यही हो भविष्यको। अनि त्यसलाई त जसरी पनि मैले सक्सेस गर्नु, पुरा गर्नु छ, सफल बनाउनु छ होइन साथीहरू। सो अहिले चाहिँ त्यही भएर चाहिँ जाँदैछु। अब म पनि एउटा गाउँको मान्छे। अब आज जुन मैले त्यो सपना देखेको थिएँ, त्यो सपनामा अब मैले बिस्तारै हात हाल्दैछु। अब तपाईँहरूले नै, अब दर्शक श्रोताहरूले नै मेरो अभिनयलाई माया गरिदिनु। मैले अभिनय गर्न नजाने पनि हजुरहरूको त्यो साथ सपोर्टले ल है, यसको एक्टिङ यस्तो छ, उस्तो छ भनेर हजुरहरूले साथ सपोर्ट हौसला दिनुभयो भने बल्ल पो मलाई पनि दर्शकहरूले मलाई मन पराए है, अब त मैले यसैमा राम्रो गर्नुपर्छ भन्ने मेरो पनि एउटा आउँछ नि त, होइन? भिडियो बनाउँदै हिँडेको कहाँ आमा? त्यहाँ कुसुमतिर हिँडेको आमा।
किन?
के अरे त्यहाँ खै के को लागि भन्दै म घर आउँछु के अरे, बुझ्छु के अरे। मम्मी माथि आज घरै। अनि त्यसैको लागि चाहिँ जाँदैछु होइन। ल अब तपाईँहरूलाई म डाइरेक्ट वहीँ गएर भेट्नेछु है त साथीहरू। ओके। यहाँ आमा हो, बाटो हिँड्दा हिँड्दा गर्दा है, हेर्नु त बाँदर कति धेरै हो यार। ल हेर्नुहोस् त्यहाँ बाँदरहरू। ल यार, यहाँ पनि छ बाँदर। ए राइट, डरै लाउने यार। ला बाँदरहरू हेर्नु त। हेत्तेरिका। ल हेर्नुहोस् यहाँ बाँदरहरू। थेत। ल हेर्नुहोस् यहाँ बाँदरहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ म कैया पुलमा आइसकेँ होइन। अब यहाँदेखिबाट साइट बोर्डिङ जानको लागि चाहिँ त्यति टाइम त लाग्दैन, अब लाग्यो त्यस्तै 15-20 मिनट जति लाग्ला, नत्र भए त। सो अब यही पुलै पुल तरेर होला क्या म जाने। My God. हेर्नु न, नेपालको सबभन्दा अग्लो पुल झोलुङ्गे। यसलाई यही हो क्या झोलुङ्गे पुल? यो होइन होला सायद, यो कैया पुल हो नि त होइन। कहाँ झोलुङ्गे पुल? झोलुङ्गे पुल त यो मुरु गएको पुल भयो, उतापट्टि हो क्या झोलुङ्गे पुल त। बल्ल याद भयो क्या। त्यो त लामो अनि अग्लो, सबभन्दा नेपालको अग्लो पुल भनेर चिनिने भनेको चाहिँ बागलुङको गण्डकी गोल्डन ब्रिज हो क्या होइन। सो अब यहाँ मलाई लाग्छ है त। फाइनली साथीहरू, अहिले चाहिँ होइन म कैयाको पुल तरिसकेपछि अहिले चाहिँ म यो जङ्गलको घुनाड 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 जङ्गल बाटो सफर यानि कि यात्रा गरिरहेको छु है त। सो अब चाहिँ रोड जानु यार भयो भयो, नडोड्यो फेरि अलिक थाकियो भने फेरि सुटिङ्यो होला होइन्छ कि होइन। साथीहरू, हामी चाहिँ हिजो हामीले वर्कसप रिहर्सल गरेको चाहिँ यही ठाउँमा होइन। सो अब कोही पनि हालिन्छ, अब हामी चाहिँ फर्स्ट मान्छे हो होइन। अब यहीँ हो कि हामीले हिजो वर्कसप र रिहर्सल गरेको होइन। सो अब यहीँ त होइन, उहाँहरू पनि हो त कलाकारको लागि चाहिँ रिहर्सल दिने, वर्कसप दिने।
फाइनल्ली साथीहरू, हेर्न सक्नुहुनेछ साथीहरू, अहिले चाहिँ हामी सबैजना कलाकारहरूले आफ्नो क्यारेक्टरको लागि, आफ्नो रोलको लागि चाहिँ कापी र कलम लिएर चाहिँ हामीहरूले स्क्रिप्ट लेख्नको लागि चाहिँ यानि कि आफ्नो डायलग लेख्नको लागि चाहिँ हामीहरू चाहिँ आफ्नो कापी र कलममा सार्दैछौँ, किनकि यसलाई हामीले मजाले पढ्नुपर्छ, घोक्नुपर्छ, ताकि डायलग कण्ठ होस् भनेर क्या साथीहरू, बुझ्नुभयो।
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू अब हाम्रो त्यहाँ आज जे कार्य होइन त्यो कार्य चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, अब हाम्रो सब देखाउन सकिनँ, किनकि आज अलि कडा मिहिनेत गरे जस्तो लाग्यो जस्तो, हिजोको भन्दा आज चाहिँ अलिक बेटर भयो जस्तो कन्फिडेन्स आज जस्तो भएको छ कि, बट तर आज हिजोको भन्दा जे होस् आज धेरै बेटर भयो जस्तो लागेको छ होइन। सो त्यही हो, मैले तपाईँहरूलाई आज हाम्रो त्यो कामको त्यो क्लिप्सहरू देखाउन सकिनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु होइन। सो अब यसरी नै सपोर्ट गर्नु होला। सो अब हाम्रो आजको यो वर्कसप सकेर चाहिँ अब हामी यहाँभन्दा पुल पारी चाहिँ अब हाम्रो खाजा खाएर हामी सब आर्टिस्ट यानि कि कलाकारहरू बिदाई हुनेछ। अनि त्यसपछि म तपाईँहरूलाई केही क्लिप्सहरू आज दिनभरि के कस्तो भयो होइन तपाईँहरूलाई देखाउनेछु। सो मलाई सब्सक्राइब गरिदिनु है ब्रो, आनन्द भ्लगिङ छ ल है ल हुन्छ। सो त्यही हो। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी सम्पूर्ण आर्टिस्ट भएर चाहिँ अहिले चाहिँ हामी यता खाजा घरमा आएर चाहिँ अब हामी खाजा खाँदैछौँ। सो यो चाहिँ हामी चाहिँ खाजा खान लागेको त छैन कि, बट अब खाने बेलामा छ भन्नुहुन्छ। सम्पूर्ण आर्टिस्टहरू उता हुनुहुन्छ, यहाँदेखिबाट यता भयो अनि र एकजना यता एउटा दाइ हुनुभयो होइन, उहाँ हुनुभयो होइन। सो यहाँ बेन्चमा बस्नुभएको छ नि त, उहाँ हुनुभयो। अनि सो अनि म भएँ यता। फाइनल्ली साथीहरू, अहिले चाहिँ हाम्रो दिउँसोको भोजन यानि कि खाजा सुरुवात हुँदैछ होइन। सो अब सम्पूर्ण आर्टिस्टहरू पनि उता खाँदै हुनुहुन्छ होइन। सो हेर्न सक्नुहुनेछ। सो अब ल म पनि खान्छु यता, हेर्न सक्नुहुनेछ। उता सम्पूर्ण कलाकारहरू यहाँ पनि खाँदै हुनुहुन्छ र म अहिले पनि यता खाँदैछु यता। फाइनली साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। अब आज चाहिँ हाम्रो दिउँसो के के कार्य भयो त होइन, म तपाईँहरूलाई स्पष्ट रूपमा चाहिँ जस आज मोबाइल अर्जुन सरले यानि कि अर्जुन दाईले आज हाम्रो एकदम कडा मेहनतले चाहिँ कडा तरिकाले चाहिँ हाम्रो वर्कसप यानि कि रिहर्सल हुँदैछ भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि ल सबैले आफ्नो मोबाइल फ्लाइट मोड अनि भाइब्रेसनमा राख्नु पर्यो केही घन्टाको लागि चाहिँ भनेर चाहिँ मैले तपाईँहरूलाई त्यो रिहर्सल गरेको, एक्टिङहरू गरेको त्यो देखाउन सकिनँ, किनकि अब डिरेक्टर साहबले, राइटरहरू, स्क्रिप्ट राइटरहरूले भनिसकेपछि, आफूभन्दा ठुलो अग्रज मान्छेहरूले भनिसकेपछि अब नमान्ने कुरो त हुँदैन। त्यही भएर चाहिँ आज वर्कसपमा रिहर्सलमा चाहिँ एकदम राम्रो भयो होइन। तर हिजोको भन्दा एकदम के कन्फिडेन्स बढे जस्तो हल्का प्रुभ भयो कि। सो एकदम सही आजको उसमा चाहिँ म एकदम खुसी छु होइन। सो अब भोलि नि हाम्रो रिहर्सल हुँदैछ, वर्कसप रिहर्सल हुँदैछ, जस खुसी लागेको छ। अब आज हामीले त्यो डायलगहरू यानि कि मैले आज त्यो स्क्रिप्टको डायलगहरू मैले आफ्नो कपीमा सारेको छु होइन। अनि आज त्यो रातभरि नसुतेर किनभने त्यो डायलगलाई पहिला घोक्छु, अनि डायलगलाई पुरा कन्ठ भएपछि कसरी गर्ने, कसरी शरीरको हावभाव मिलाउने, कसरी एक्सप्रेसन ल्याउने, कसरी हावभाव ल्याउने, कसरी एक्सप्रेसन ल्याउने, कसरी बोल्ने होइन, त्यो आज पहिला डायलग पढिसकेपछि अनि त्यो गर्नेछु होइन। सो त्यही हो। अब मेरो मिठेको रोल थियो, मैले त्यो गर्न नसकेर मलाई अप्ठ्यारो लागेर दाइले चाहिँ रोल यानि कि क्यारेक्टर चेन्ज गरिदिनु भयो। अहिले चाहिँ म बिर्खेको क्यारेक्टरमा परेँ होइन। सो एकदम सही, एकदम राम्रो आफूलाई भाग्यमा ठानेको छु होइन। यस्तो अवसरमा त मैले बिहान के भनेको थिएँ, दाइ म आज आउनु पाइनँ है, म सकिनँ, मैले भनेको थिएँ। अनि दाइहरूले यति फोकस गर्नु कि यति कर गर्नुभयो कि भाइ तिम्रो लागि त अनि आउन भन्नुभयो। उहाँ भन्दै जाने यति कर गर्नुभयो 5-6 चोटि आउन त आउन त म सक्दिनँ, पछि म एक्टिङ क्लास ल्याएर भनी गर्छु, अहिलेलाई म सकिनँ भनेर भन्दा नि भाइ आऊ यार। मान्छेहरूले जिन्दगीमा कति हरेस खाएर कति अवसर गुमाए, तर तिमीले त्यस्तो गर्नुहुन्न भाइ आऊ। अब आइन्स्टाइन, चार्ल्स बाबेजको जीवन कहानी हेर्छौ, तिनीहरूले जिन्दगीमा यति हारे तर कहिले हार मानेन नि, आज के संसारकै ऐतिहासिक वैज्ञानिक भएर चिन्ने नि हो, तिमी पनि त्यस्तै हुनुपर्छ भनेर दाइहरूले एकदम फोकस गर्नुभयो होइन। अनि यति भन्दा भन्दा पनि अनि ल हो मौका एकचोटि आउँछ, त्यो मौका घुमायो भने फेरि कहिले आउन्न। मैले पनि सोचेँ कि मौका यही नै हो, यो मौका अब मैले यो मौकालाई घुमाउनु हुन्न भनेर चाहिँ मैले सोचेँ होइन। अनि मैले डन गरेँ अनि ल म आउने भयो भने अब चाहिँ आजबाट मलाई एकदम एकदम के जानु इच्छुक लाग्यो के होइन। सो त्यही हो। ल त नि आजको भ्लगमा यति नै भन्दै, आजको भ्लगमा यति नै भन्दै म आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.